ल साथीभाइहरू, आज म एउटा अझै इक्जाममा सोधिएको, खास गरी 75मा नै सोधिएको यो क्वेसन छ। हेर्नुहोस् त, limit x tends to infinity root under x into root under x minus root under x minus a। Firstly हामीले के गर्नुपर्छ, पछाडिको भिडियोमा पनि हामीले पढिसकेको छौँ। फर्स्टली यस्तो खाले क्वेसनमा के गर्नुपर्छ, पहिला जुन एक्स टेन्स टु इन्फिनिटी एक्सको सट्टामा गिभेन भ्यालु जुन दिएछ, पहिला त्यो भ्यालु हालेर पहिला चेक गर्नुहोस् कि जिरो बाई जिरो अथवा इन्फिनिटी बाई इन्फिनिटी अथवा इन्फिनिटी माइनस इन्फिनिटी फर्म आइरहेछ कि छैन। यदि आइरहेको छैन भने जति भ्यालु आयो, जस्तै 5 आयो, 6 आयो, कुनै एउटा पार्टिकुलर भ्यालु आयो, त्यही नै एन्सर हुनेछ। तसर्थ यदि त्यसो भएन भने अगाडिको प्रोसिड्युर हामीले फलो गर्नुपर्छ। इन्फिनिटी हाल्नुहोस् त, root under infinity, root under infinity minus root under भनेको इन्फिनिटी माइनस इन्फिनिटी गर्दा भनेको यो टर्म टोटल कति तपाईँ के भइहाल्छ, इन्फिनिटी माइनस इन्फिनिटी नै भइहाल्छ। किनभने root under infinity, root under infinity minus infinity, infinity minus infinity गर्दा इन्फिनिटी नै हुन्छ, र गुणा गर्दा पनि इन्फिनिटी भनेको यो टर्म तपाईँको के भयो, एक्जिस्टेबल त भयो भएन। र हेर्नुहोस्, अब हामीले के गरौँ, यस्तोमा फर्स्ट प्रोसिजर के गर्नु, यसमा रुट दिएछ नि, माथि पनि रुट छ। फर्स्टली यस्तो खाले क्वेसनमा पहिला रेसनलाइजेसन कन्सेप्ट लगाउनुहोस्। हेर्नुहोस् त, limit x tends to infinity root under x, तले पनि रेसनलाइज गर्नु र माथि पनि रेसनलाइज गर्नुहोस्। Root under x plus root under x minus a छँदैछ, रुट अन्डर एक्स रेसनलाइज कसरी गर्छु, जस्तै माथि माइनस भयो भने त्यसको बिचको साइन मात्रै, भित्र के छ त्यसको साइनलाई चेन्ज नगर्ने, त्यो बिचको जोइनिङ साइन छ, जस्तै यता दुईवटा टर्मलाई माइनस साइनले जोइन गर्यो, त्यसको सट्टामा अपोजिट साइन लिएर तर माथि मल्टिप्लाई गर्नुहोस्। हेर्नुहोस्, limit x tends to infinity root under x, यता के भइहाल्छ, x minus x plus a divide under x plus root under x minus a। यो गर्दा के भइहाल्छ तपाईँको, root under x into x, x त तपाईँको कट्यो, a divide root under x plus root under x minus a। अब हेर्नुहोस्, अब सेकेन्ड स्टेप हामीले के गर्नुपर्छ, यसमा यो गिभन टर्मबाट के गर्नुहोस्, रुट एक्स पहिला कमन लिनुहोस्। हेर्नुहोस् त, root under x into a root under x common लिएपछि कति भइहाल्छ, root under 1 minus a divide x। अब हेर्नुहोस् त, यो root under x root under x त कट्यो। अब कति आयो, limit x tends to infinity a divide root under 1 plus 1 minus a by x। अब के गर्नुहोस्, एक्सको सट्टामा यो इन्फिनिटी राख्नुहोस्। हामीलाई के थाहा छ, समथिङ डिभाइड इन्फिनिटी कहिले हुन्छ, जिरो नै हुन जान्छ। तसर्थ इन्फिनिटी हाल्दाखेरि 1 a divide 1 plus a by infinity भनेको यो जिरो हुन्छ टर्म, त 1 मात्रै रह्यो, राति रुट अन्डर 1, त 1 रुट अन्डर 1को भ्यालु 1 नै हुन्छ। तसर्थ तपाईँको एक्ज्याक्ट भ्यालु कति आयो, ए डिभाइड 2। ल साथीभाइहरू, यो तपाईँको भिडियो सिधियो। अगाडिको भिडियोमा यस्तै खालि त्यो लिमिटमा क्वेसन एक दुईवटा बाँकी छ, त्यो लिएर आएको गर्छु। तबसम्म मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्। हस्, धन्यवाद।